ओके, नमस्कार, गुड मर्निङ गाइज। हामी आज भाटभटेनी आएको छौँ र हामी चाहिँ मेरो लागि लुगा खोज्दै आएको छौँ है। म र मेरो बुढी चाहिँ अलिकति party wear, formal party wear लुगा खोज्दै आएको छौँ हामी भाटभटेनीमा। ओके, हामी सेकेन्ड फ्लोर चढिसकेको छौँ, ground floor, first floor, second floor. Clothing भनौँ न विभागमा आएको छौँ। लेट्स चाहिँ मेरो लागि पाउँछ कि पाउँदैन है। ल ओके, ल न्यू अराइभल। अब जाडो महिना सुरु भइसकेको छ, त्यही भएर हामीले चाहिँ मेरो लागि तपाईँको एउटा कोट खोज्दै आएको छौँ हामी।
यतापट्टि लङ कोट टाइपको।
ल कोट विभागमा आइपुगेको छौँ हामी। ल यस्तो यहाँ पुरै हामीलाई सहयोग गरिरहेको छ भाटभटेनीको स्टाफले।
मेरो त
ओके, मेरो बुढीले हेरिदिरहेछ। ओके गाइस, ल यहाँ मेरो बुढीले पुरै हेरिरहेछ। तपाईँको प्राइस चाहिँ 2500 अरे।
यस्तो आउँछ, यस्तो सुहाउँदैन त।
ल साथी हो, मेरो बुढीले एउटा झिकेको छ, तर लास्ट अलिकति सुडो टाइपको जस्तो लाग्यो क्या मलाई, त्यही भएर मैले चाहिँ खासै वास्ता गरिनँ है। खै म ट्राई गर्नु,
अलिक ठुलो हुन्छ है जस्तो लाग्यो।
अलिक ठुलो हुन्छ, ट्राई त गरौँ न।
ट्राई
Let's see.
त्यो डोना रहेछ त्यहाँ। यत्रो बक्को लगाएर स्पाई जस्तो।
ल यस्तो पो
डिटेक्टिभ
यो त पुरै जासुस जस्तो देखिरहेको छ है,
कस्तो देख्यो अरे?
जासुस टाइप, जासुस।
डिटेक्टिभ स्पाई।
यो मिलाइदेऊ त,
खोल्नु
न्यानो चाहिँ न्यानै होला, फर्मल टाइपको छ होइन।
किन
तपाईँलाई पनि हेरौँ न है। ओके गाइस, तपाईँको हामीले अहिलेको त्यो कोट चाहिँ अहिलेको लागि लिएनौँ, अरूतिर पनि यसो तपाईँको सर्वे गरेर हेरेर मात्र आउने विचार गरेको है। हुन त 5000मा त्यो कोट भएको दामी नै हो। एनिवे ओके गाइस, तपाईँको हामी अहिले कोरियन सप आइपुगेको छौँ। यो तपाईँको कुमारी पार्टीको कोरियन सपमा आएको छौँ। मेरो बुढी यहाँ पुरै वेटिङमा हुनुहुन्छ। अब हामी फेरि फेरि कोटको लागि यहाँ आइपुगेको छौँ है। ट्याक्क लाएर 3000मा कोटहरू
कस्तो छ?
है। ए यस्तो त कामै छैन।
छैन, तातो हुँदैन सानो।
ओके ल, साइज त टाइट छ त।
नलाउनु नलाउनु, त्यस्तो नलाउनु, हातैमा छिरेन।
कति हो साइज? के गर्नु, अर्को मगाउँ? ल साथी, हो तपाईँको अर्को केही ज्याकेट ट्राई गरौँ भन्ने कुरा आयो। यो झिल्के ज्याकेट है साथी, झिल्के कोट।
ऊ जस्तो देख्यो।
खिचिरहेको छु।
अँ, बोइज ओभर फ्लावरको छ नि त, लिमिनोले खेलेको।
यो खासै मलाई ठिक लागेन साथी, यो मलाई सुहाएन जस्तो लाग्यो। अहिलेको मैले त्यो अर्को बिग त्योभन्दा अघि भर्खर लगाएको त्योभन्दा एक साइज मगाएको छु। Let's see, अनुहार छेकिरहेको छ क्या। Let's see guys, अहिलेको लागि चाहिँ। ओहो ल, यो के हो? शेर्पा टोपी हो क्या? शेर्पा टोपी हो यो।
धुनु मिल्ने खालको।
ओके बेबी, हामी यहाँ किन किनेनौँ?
यहाँ साइज थिएन।
साइज थिएन है, अलिक महँगो पनि भयो नि त। 5000मा तपाईँको त्यो
त्यो कपडा 3000 पर्नेवाला
3000 पर्ने कपडा त्यस्तो भयो। ल अब हामी चाहिँ फेरि हाम्रो भाटभटेनीतिर जाँदैछौँ। अहिलेको हेरेको दामी
कि त्यहाँ बस्ने, तर त्यहाँ बिचमा धेरै बार्गेन गर्नुपर्छ कि।
हो। ओके गाइज, हामी तपाईँको पुल्चोकको भाटभटेनी आइपुगेका छौँ। भाटभटेनीमा राम्रै लुगा पाउँछ भन्ने विश्वास भएर के हेर्दैछौँ? ए ल जाउँ जाउँ, let's go. Okay guys, यो पुल्चोकमा पनि भाटभटेनी मल छ है। मेरो बुढी चाहिँ फर्स्ट टाइम आएको होइन, थाहा नै थिएन उसलाई। पुल्चोकमा छ भनेको थियो, मैले लिएर आएको। अब let's see, अब यहाँ पनि हामी कोट खोज्छौँ। ओके, लुगा सेक्सन आइपुगेको छ। कहाँ यहाँ पनि छ? जेन्ट्स छैन होला नि त, लेडिजमा होला नि त। क्लोदिङ सेक्सन आइसकेको छ। ओके, यहाँ हामी मेरो लागि फेरि कोट खोज्दैछौँ है साथी। सेम अघिको अर्को भाटभटेनी जस्तै सेम पाइएको छ। के छ प्राइस कति रहेछ यसको? हो
ट्याग हटाएको छ।
सेम रहेछ, तर भित्र चाहिँ यस्तो रहेछ है साथी हो। बाहिर चाहिँ तपाईँको सेम रहेछ, भित्र चाहिँ यस्तो
एकदम सस्तो, 4000
चार्ज। ओहो, यो हेर त, यो
देखि 4। यसको ट्याग छैन, सेम अघिको जस्तै हो कि।
होइन भित्र चाहिँ कस्तो खालको छ यो? ए सेम हो अघिको, सोधौँ न।
अँ, सेम साइज छैन नि। यो ठिक हुन्छ बेबी, यो
पछाडि पनि हेरौँ न, अरू पनि छ नि।
मलाई त्यस्तो कलर मन पर्दैन। छ्या, यो बुढो मान्छेले लाउने जस्तो छ। एक सय सस्तो।
ए
छ्या, यो राम्रो छ नि, हेर्नु त, छान्नु त पर्यो।
ट्राई गरौँ। हो ल ट्राई गरौँ न त है।
अरू पनि छ, तर यो पातलो छ कि, पातलो त।
ट्राई गर्नु आएको छौँ होइन। अलिक साइज सानो चाहियो यसको। अर्को पनि हेर्छ, अर्को पनि हेर्छ। यो अलिकति ठुलो भयो क्या, हेर्नु है साइज हेर्नु। यो अलिकति लामो लामो भयो नि त होइन। अनि यो पनि तपाईँको अलिकति यतिसम्म जाने भयो, त्यो अलिकति एक्स्ट्रा भयो क्या। यो अलिक साइज ठुलो भयो, त्यही भएर हामीले यो अर्को हेरेको छौँ। यो चाहिँ तपाईँको ठ्याक्क साइज फिटिङ होला जस्तो मलाई साथी, हेर्नुहोस् ठ्याक्क फिटिङ भन्छ क्या यो चाहिँ है, होइन त अहिलेको भन्दा क्या।
साइज खोजिरहेछ।
म यहाँ लगाउँछु है त।
साइज खोजिरहेछ तपाईँले इन्फिनियामा।
अहिलेको ठिक छ।
ब्ल्याकमा छ।
साइज सानो होइन त यो। हजुर किन? ल एक साइज सानो ट्राई गरेको छौँ हामीले। हो यो एक साइज सानो चाहिँ ठिक हुन्छ क्या बेबी है।
यो त अलिकति ठुलो भइरहेको छ नि त फेरि।
अलिक ठुलो भइरहेको थियो क्या।
यो त यति नै हो नि त प्राइस 4799। यो अरूको ट्याग आएको रहेछ कि
ए
बाँच्न साह्रो छ कि यो सस्तो ठुलो छ। सोधौँ न, यहाँ चाहिँ 49 चाहिँ 49 चाहिँ कसरी भन्नु न, सोधौँ न। यो चाहिँ ठिक छ कि
ठुलो छैन सर।
सोधौँ न यसको। यो चाहिँ कसरी 3000, यो चाहिँ कसरी 4700को हो भनौँ न।
त्यो ट्याग निकालेर 180
को डिफ्रेन्ट डिफ्रेन्ट होला नि त। खोइ देखाउनु त यो अगाडिको एउटै हो भनौँ न, डिफ्रेन्ट डिफ्रेन्ट हो कि
नम्बर मागेर त सबिनालाई। के को?
एउटै हो।
यहाँ यसो क्या 185 छ, यहाँ कति छ?
180
छ क्या फरक छ।
कसरीको भनेर सोध्छु म, सोद्धा भयो नि त त्यहाँनिर भाइलाई। सोद्धा भयो।
ए उता हेलो,
ए भाइ, यो प्राइस ट्यागहरू चाहिँ किन डिफ्रेन्ट डिफ्रेन्ट? यो हेर्नु न, यो 399 छ होइन, फेरि 47 छ यो। हौ यही कपडा होइन त, साइज ठुलो त्यो सानो निकाल्नु भएको, झन् ठुलो अलिक महँगो पर्नु पर्ने, सानो पो महँगो छ त।
सोध्नु ल, म सोध्छु।
ल
त्यो अर्को भित्र त्यसको साइज पनि सानो भएको दामी हुन्थ्यो है। है त्यो चाहिँ 37 399 भयो नि त।
त्यो 399 नै हो, 4000 हो।
त्यो यसको चाहिँ अलिक महँगो छ।
यो डबल छ नि त, यो डाउन होला कि के डाउन हुनु भन्नु, निकाल्न पनि मिल्ने रहेछ,
ए निकाल्नु मिल्छ नि त,
निकाल्न मिल्दैन,
निकाल्नु मिल्छ यी।
मिल्ने। यो धोएर मात्रै सुकाउनु मिल्ने रहेछ कि, पसिनाहरू आएको
निकाल्नु मिल्छ।
यो हो र बाहिरको त धेरै फोहोर हुँदैन नि त, पसिनाहरू बनाएको गर्नु।
अहिले चाहिँ सुकाइरहेको क्या मलाई।
त्यही त भनेको, यो साइज र त्यो साइज एउटै छ भनेर मैले अघिदेखि पछि मन पर्छ ल ल भयो भयो भन्नु तर त्यही बोक्नु आँटिसकेको थियो 4000कै साइज।
मलाई मन पऱ्यो भनेर नि।
त्यही हेर्नु नि तपाईँले माथि तिनीहरूले हामीले भेटाइँदैन।
एक्सेल यहाँ रहेछ नि त यी एक्सेल।
यसको यो नै हो रे, यो अर्को टाँस्दो रहेछ कम्पनीबाट प्राइस चाहिँ त्यो भएर।
के अरे
47 नै हो यसको चाहिँ।
हजुर अँ, कम्पनीबाट अर्को टाँस्दो रहेछ है।
यसको चाहिँ
अनि
त्यसको चाहिँ 4000 हो। त्यसको पनि साइज हेरिदिनु न, छैन होइन उ त परको साइज के, त्यो भित्र फरवाला।
दुइटा पिस
त्यसको साइज छ भने हेरिदिनु।
हामीले हेरेको चाहिँ कति अरे एक्सेलवाला के होइन?
होइन कति।
ओहो।
वासिङ इन्स्ट्रक्सन
मिलेन नि त
मिलेन। अरू पनि यसो हेरिदिउँ न, बुक दिएर राखौँ।
सबै
ओके गाइज, यो तपाईँको हामीले 4000 भनेको छ तपाईँको प्राइस।
यो कहाँ छ मोबाइल?
यहाँ चाहिँ प्राइस अलिकति तपाईँको त्यो टाँस के अरे त्यसलाई के भन्छ, लेबलिङ गर्दाखेरि अलिकति मिस्टेक भएर यो तपाईँको 4700 नै पर्ने रहेछ है साथीहरू। ल अब अरू पनि यसो सर हेर्छौँ हामी। ओके, यो पुल्चोकको भाटभटेनी हो। यो पुल्चोकको भाटभटेनी पनि म्यासिभ रहेछ है।
यहाँ हिल्सहरूको सेक्सन कतातिर छ?
सातो बाटो तपाईँको भन्दा अलिकति म्यासिभ स्टोर रहेछ यहाँ। ओके गाइज, तपाईँको हामीले अर्को एउटा ज्याकेट पनि देखेको छौँ, एक्सेल साइज रहेछ। यो पनि एकचोटि ट्राई गरौँ भन्ने कुरा आयो। यो के हो यो चाहिँ?
ओ my God, यसले त गेम चेन्ज गरेर
हो खतरा छ यो, खतरा आयो साथीहरू। यो पनि not bad है, दामी छ यो।
ठुलो भयो भने तपाईँलाई ठिकै छ।
अलिक ठुलो भयो क्या, ठुलो छ। यसको एक्सेल एउटा एक साइज सानो भयो भने चाहिँ दामी हो।
त्यो एक्सेलै हो अनि
अनि यसको एक साइज सानो भयो भने
साइजहरू त्यति हुँदैन नि। एक्सेल छ योभन्दा मुनि त कहाँ हुन्छ यो?
भइहाल्छ नि। अहिलेको ठिक, यो ठिक।
यो पनि राम्रो छ। यसले खुलायो कि यसले खुलाउनु खुलायो यो।
सोधौँ न यहाँ बहिनीलाई।
सुन्नु, यसको एक साइज सानो छ होला। सानो कहाँ छैन होला भाइ, यसमा साइज सानो छ।
भाइ एकछिन फेरि आउँछ यहाँ।
यहाँ त छैन।
यो पनि ठिकै ठिकै, यसको एक साइज यसको सानो हेर्दै त।
लार्जमा
लार्जमा
यो फेरि किन एक्सेल कति ठुलो हो कि?
ठाउँमा चाहिँ फरक भएन यो।
खोज्दै त भाइ, यो पनि राम्रै छ।
यो राम्रो छ कि?
यो यसले खुलाएन होइन?
अँ
यो चाहिँ के हो यो चाहिँ? यत्तिकै च्यातेको हो कि के हो?
जोड्नु मिल्छ कि यो?
ए जोड्नु मिल्छ?
यसरी यसलाई निकाल्नु नि मिल्छ फेरि।
ए ए अलिकति यो देखियो नि त अलिकति के हो फ्यान्सी टाइपमा
फ्यान्सी त्यही ठिक छ होला। अब कलर फेरि कालै कालो मात्रै रहेछ। ठिक छ त्यही।
हो। यसको पनि साइज भेटिएन। अरू यहाँतिर कहीँ छ? यिनीहरू नै हो, यति नै हो
यति लङ कोटको झन् यति मात्रै होला।
भाइ। लङ कोटको यति मात्र हो। ल लङ कोटको यति नै मात्र भन्ने कुरा आयो।
3XL 2XL चाहिँ रहेछ कि।
लास्ट चेक गरौँ ल। चस्मा पनि लगाएर यो त किन लाउने होइन? हो न, ठिक छ।
अब तातो पनि भयो, अर्को वर्ष लाग्ने हुन्छ। तपाईँको ग्रे पनि त यस्तो यस्तै छ त, हिजो उधौलीमा
ए कहाँ यस्तो छ?
है।
त्यो यस्तोवाला हो, यस्तो माथिसम्म छै छैन त्यो यस्तोवाला हो।
ल ठिकै छ। फेरि मेरो लेस केस किन लेस केस
ल हेर्नुहोस् यहाँ लेस पनि बाँध्नु राखेको छ। ल है त, एक खाएन है यहाँ तिमीले उता यस्तै है, त्यो त्यहाँ छिरिराख्नु छ।
ल
यो चाहिँ तपाईँको डबल रहेछ क्या, यो निकाल्नु यसो अलिकति गर्मी मौसममा यो झिकेर लगाउनु पनि हुँदो रहेछ है। ओके गाइज, यही लिने भयो। डबल रहेछ नि यो पुरै निकाल्नु रहेछ, यो यहाँसम्म रहेछ क्या, यहाँसम्म रहेछ कि
ए अँ यीसँगै बोकेर जाने, यसमा प्याक गर्दै गर्नु।
साथी हो, यो डबल रहेछ है, यहाँभित्र यो पनि रहेछ, यस्तो डबल।
ठुलो चाहियो, ट्रिपल एक्सेल आयो। पछाडि पछाडि
यही हो ल, फाइनल भयो साथी हो, फाइनल भयो, यही लगाउने भयो। ल
त्यसको लुगाको दिन्छ दिँदैन।
गाइज, यो हामीले तपाईँको लकी ड्रमा हालेर छौँ।
तपाईँ हाल्नु के गर्नु, मजाले पट्याएर हाल्नु न।
टक्क यसो टक्क यसरी हाल्दा हुन्छ
धेरै मुनि पनि नपार्नु।
सरी। ओके ल, हामीले तपाईँको एउटा ज्याकेट किनिसकेका छौँ साथी हो। बिल देखाइदेऊ न बेबी, देऊ न।
मैले राख्नु ज्याकेट।
ल ओके साथीहरू, हामीले तपाईँको सपिङ गरेका छौँ है। एउटा कोट किनेको छौँ लगभग 4799मा। ल टक्क लगाएर ल राख। ओके, आजको लागि सपिङ सक्यो साथी हो। ओके ल साथी हो, एउटा भटमास पनि किन्ने विचार गरियो। ओके गाइज, तपाईँको हाम्रो आज सपिङ सकेको छ। मैले तपाईँको दामी एउटा ज्याकेट किनेको छु होइन। र अहिले चाहिँ भाटभटेनीको तपाईँको पार्किङ एरियामा आएको छु। मेरो बाइक यहीँ पार्किङ गरेको छु। पार्किङ झिकेर अब हामी चाहिँ घरतिर लाग्छौँ। यता पो हो त। यहाँको तपाईँको पार्किङ चाहिँ म्यासिभ छ है, राम्रो छ। त हेर्नुहोस्, गाडी साडी बाइक साइक राख्नु मिल्ने। ल साथी हो, बाई।